विक्रम सम्वत 2083 सालको पहिलो मंगल चौथीको व्रत यानी वैशाख शुक्ल पक्षको चौथीको दिन यानी वैशाखको 8 गतेको यो पावन दिनमा विक्रम सम्वत 2083 सालको पहिलो मंगल चतुर्थीको व्रत परेको छ। यो मंगल चौथीको व्रतमा हामीले व्रत यानी कुनै पनि जीवनहरूमा अभिष्ट कार्य सिद्धिको लागि कुनै पनि प्रकारका अभावहरू रहे हाम्रो जीवनहरूमा सिद्धिविनायक भगवानले हाम्रो परिपूर्णता प्राप्ति गरून्, हाम्रो सन्ततिहरूका अभिष्ट कार्यहरू सिद्धि हुन् भन्ने उद्देश्यले गरिने यो पवित्र व्रत रहेको छ, जसलाई हामीले मंगल चौथीको व्रत भनेर भन्ने गर्दछौँ। र हामीलाई जुन सौभाग्यवश हामीलाई प्राप्ति हुन गइरहेको छ, जुन विक्रम सम्वत 2083 साल वैशाखको 4 अथवा वैशाखको 8 गते जुन चौथीको दिन यानी वैशाख शुक्ल पक्षको चौथी तिथि परेको छ, यो दिन चौथी 7 घडी 51 पला यानी 8 बजेर 44 मिनटसम्म रहेको छ, जुन विक्रम सम्वत 2083 सालको पहिलो मंगल चौथीको व्रत रहेको छ। मित्र यानी महानुभावहरू, यो दिनमा कसरी के के गर्ने, यसको व्रतको यो विधि के रहेको छ, पद्धति के रहेको छ, कसरी गर्ने, भगवानलाई के के चढाउनाले हाम्रा अभिष्ट कार्य सिद्धि रहने गर्दछन्, कस्तो धुबो चढाउनाले मनोकामना परिपूर्णता प्राप्ति हुन्छ, कस्तो अक्षताहरू चढाउने र लड्डुहरू कस्ता चढाउनु पर्दछ, र साथसाथै पूर्व हामीले यो व्रत बस्नुभन्दा अथवा अगावै यानी अघिल्लो दिन नै के कस्ता कार्यहरूबाट वर्जित रहनु पर्दछ, एकपटक भोजन गर्नुपर्दछ या के कस्ता कार्यहरू गर्नुपर्दछ यो मंगल चौथीको व्रत बस्नेले भन्ने विशेष विविध कुराहरू भने म तपाईँलाई अन्तिमसम्म भने यसै प्रस्तुतिहरूमा म तपाईँलाई विशेष गरेर जानकारी गराउनेछु। मंगल चौथी यानी मङ्गलबारको दिनमा चौथी तिथि पर्न गयो भने त्यसलाई मंगल चौथी भनेर भनी गरिने गर्दछ। मङ्गल भनेको के हो त? शुभ हो, राम्रो हो। भगवानको गणेशजीको नाम नै मङ्गल हो, त्यसैले चौथी तिथिका स्वामी अधिष्ठात्री देवता पनि चौथीका स्वामी भनेर गणेशजीलाई भनेर भनिन्छ। त्यसैले मङ्गलबारको दिन पर्न गयो भने मंगल चौथी तिथि रहने गर्दछ। मंगल चौथी वा मंगल चतुर्थी भगवान श्री गणेशजीको उपासना गर्ने विशेष पवित्र दिन रहेको छ। मङ्गलबार र चतुर्थी तिथिको संयोग परेको दिनलाई नै मंगल चौथी भनेर हामीले बुझ्ने गर्दछौँ। मैले तपाईँलाई पहिले पनि जानकारी गराइसकेको छु। र साथसाथै यो व्रतको सुरुवात कहिलेदेखि कसरी गर्ने भन्ने कुराहरू पनि विशेष गरेर रहनेछ। पक्ष दुईटा हुने गर्दछन्, शुक्ल पक्ष अनि कृष्ण पक्ष। शुक्ल पक्ष भनेको उज्याली पक्ष हो भने कृष्ण पक्ष भनेको अँध्यारी पक्ष रहने गर्दछ। र साथसाथै शुभ दिनको हामीले चयन गर्नुपर्दा जुन मंगल चौथीको व्रत शुक्ल पक्षको पहिलो मङ्गलबार अथवा मंगल चौथीको दिनबाट हामीले सुरु गर्नुपर्दछ अथवा हामीले मंगल चौथीको दिनबाट नै हामीले व्रतको हामीले प्रारम्भ गर्नुपर्दछ। त्यसलाई हामीले पूर्व राम्रो मान्ने गर्दछौँ अथवा यसमा गरेका र हामीले साङ्गे गर्दाखेरि पनि पूर्ण शुक्ल पक्षकै चतुर्थीमा नै गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथसाथै पूर्व तयारी हामीले के गर्ने त? व्रत यदि तपाईँ बस्ने सोच बनाउनु भएको छ भने अब तपाईँले के गर्ने भने 7 गते अनि अक्षय तृतीयाको दिनबाट नै तपाईँले शुद्ध रहेर पवित्र रहेर सात्विक भोजन, लसुन, प्याज, मांस अथवा मदिरा जस्ता चिजहरूलाई ग्रहण गर्नु भएन। स्वच्छ रहनु पर्यो, पवित्र रहनु पर्यो र साथसाथै भगवानको चिन्तन गर्दै शयन गरेर प्रातःकालीन समयमा सबेरै उठेर भगवानको चिन्तन गरेर जुन आफूले शौचादि कार्यबाट निवृत्ति भएर व्रतको हामीले स्नान गरिसकेपछि सुकिला अथवा पखालेका वस्त्र अथवा कपडाहरू लगाएर रातो वस्त्र लगाएर भने गणेशजीको हामीले पूजामा बस्ने गर्दछौँ। र शिरमा अथवा सिउँदोमा रातो सिन्दुरको टीका, शरीरमा रातो यो जुन वस्त्रहरू कपडाहरू लगाएर भगवान गणेशजीको पूजा गर्नुपर्दछ, जसले तपाईँको जीवनमा अभिष्ट कार्यको सिद्धि हुने गर्दछ र हामीले सङ्कल्प गर्नुपर्दछ। र साथसाथै व्रतको दिन बिहानै सबेरै उठेर स्नान आदि गरी शुद्ध भएर रातो कपडाहरू लगाएर भगवान गणेशजीको सम्झना गर्दै व्रतको सङ्कल्प गर्नुपर्दछ। यदि गुरुजी हुनुहुन्छ भने गुरुजीले गर्नुहुन्छ, यदि छैन भने मनबाट नै भगवान गणेशजीलाई नै सम्झेर हे भगवान, हे गणेशजी, हे गजानन, हे गौरीपुत्र भगवान, म आजदेखि नै म तपाईँको विशेष गरेर म भक्ति आराधनामा डुबेको छु अथवा म भक्ति भावना गर्दछु, त्यो तपाईँको म व्रत बस्न सक्ने शक्ति सदैव हामीलाई म माथि सदैव प्रदान गर्नुहोला, हे गजानन भगवान, हे गणेश भगवान भनेर तपाईँले मनले स्मरण गर्नुपर्दछ अथवा मनले सम्झिनु पर्दछ। र सम्झेर त्यो यदि हामीले वाचिक र मानसिक सङ्कल्प हुने गर्दछ, मानसिक चिजले छिटो जीवनहरूमा लाभ प्राप्ति हुने गर्दछ। जपका पनि तीन प्रकारका जप हुन्छन्, जसलाई एउटा वाचिक जप, एउटा मानसिक जप र एउटा उपांशु जप भनेर भनिन्छ। जुन वाचिक जप जसले वचनद्वारा हामीले ओठहरू हिल्लिरहेका छन् अथवा देखिरहेका छन्, वाचिक जप भनेको अर्काले सुन्ने गरेर गरिएको वाचिक। उपांशु जप भनेको यी ओठहरू हिल्लिएर जुन मन्त्रहरू गर्दाखेरि ओठहरू हल्लिन्छ, यसलाई उपांशु जप भनिन्छ भने मानसिक भने बन्द गरेर चिन्तन गर्दै आँखाले बन्द गरेर परमात्माको जुन स्मरण गर्दै गरिने जप भनेको जुन मानसिक हुने गर्दछ हो। त्यसैले मानसिक सङ्कल्प सबैभन्दा शक्तिशाली हुने गर्दछ, त्यसैले मानसिक सङ्कल्प गर्नुपर्दछ। र साथसाथै अनि आफ्ना पूजा सामग्री ल्याएर गणेशजीको मन्दिर भए मन्दिरमा, यदि मन्दिर नभए नै घरमा पनि एउटा गणेशजीको मूर्ति अथवा मूर्ति छ भने गणेशजीको मूर्तिलाई सिन्दुरले नुहाइदिनु पर्दछ र शुद्ध जलद्वारा जुन नुहाइसकेपछि पवित्र पात्रमा राखेर त्यहाँ चन्दन, अक्षत, फुल पत्र, जौ, तिलहरू, त्यस्तै गरेर दुबो, बेलपत्रहरू, रातो सिन्दुरको टीकाहरू पनि चढाइदिने कामहरू गर्नुपर्दछ। र अब त्यो गरिसकेपछि अनिवार्य रूपमा चढाउनु पर्ने चिजहरू के रहेको छ त? गणेशजीलाई अत्यन्त प्रिय भनेको लड्डु अत्यन्त प्रिय रहेको छ। गणेशजीलाई सबैभन्दा प्रिय लड्डु, मोदक अथवा रातो अक्षता र रातो फुल रहेको छ। एउटा कुरा विशेष गरेर म बताउँदैछु, तपाईँ यदि व्रत बस्नुभएको छ, गणेशजीको व्रत बस्नुभएको छ भने तपाईँले अक्षता बरु थोरै चढाउनुहोस्, खण्डित भएका अक्षताहरू कहिल्यै पनि नचढाउनु होला। किनकि अक्षत भन्ने हामीले जुन शब्द प्रयोग गर्दछौँ नि, अक्षता अच्युत, भगवानको नाम कहिल्यै च्युत नहुने भन्छौँ भने अक्षता भन्ने नटुटेको चिजलाई, सक्लो चिजलाई हामीले अक्षता भन्ने गर्दछौँ। चाहे थोरै बनाउनुहोस्, अक्षताहरू सक्ला अक्षताहरू बनाएर भगवानलाई चढाउने बानी बसाल्नुहोस्, त्यो नै तपाईँको पूजाको फल प्राप्तिको सबैभन्दा ठुलो बाटो रहने गर्दछ। र साथसाथै रातो फुल बिना पनि भगवान गणेशजीको र दुबो बिना पनि भगवान गणेशजीको र त्यस्तै गरेर लड्डु बिना पनि गणेशजीको पूजालाई निष्फल मानिने गर्दछ। यी चिजहरू भने अवश्यमेव गणेशजीलाई चढाउनु होला। र साथसाथै अन्य सामग्रीहरू रक्तचन्दन भयो, सिन्दुर भयो, कपुर भयो, धुपबत्तीहरू भयो, जनै सुपारीहरू भयो, पान नरिवलहरू भयो, ऋतु अनुसारका फलहरू पनि भगवान गणेशजीले हामीले चढाउनु पर्दछ। यो व्रतको दिनमा व्रत बसेपछि यी चिजहरू चढाउनाले पनि जुन गणेशजीको विशेष गरेर कृपा हाम्रो जीवनहरूमा सदैव बनिरहने गर्दछ। अब त्यस्तै गरेर नैवेद्यहरूमा के रहेको छ भन्दा लड्डु वा मालपुवा जस्ता गुलिया पक्वान्नहरू पनि सदैव अर्पण गर्नुपर्दछ, जसले हाम्रो जीवनहरूमा भगवानलाई जस्तो सुमधुर चिजहरू, भगवान गणेशजीलाई जसरी मिठा मिष्ठान्न चिजहरू हामीले चढाएका छौँ, त्यस्तै गरेर हाम्रो सुमधुर फलहरू पनि हामीलाई विशेष गरेर प्राप्ति हुने गर्दछ। र अब तपाईँले नयाँ भगवान गणेशजीको मूर्ति ल्याउनु भएको छ अथवा व्रत प्रारम्भको लागि भने तपाईँले स्वस्तिक बनाउनुहोस् थालीमा। थालीमा बनाइसकेपछि त्यसलाई पञ्चगव्यले अथवा पञ्चामृतहरूले स्नान गराउने, स्नान गरिसकेपछि यो शुद्ध ठाउँहरूमा गणेशजीको मूर्तिलाई स्थापना गर्ने र त्यसमा भगवानको म हजुरलाई प्रार्थना गर्दैछु, हजुरको स्वरूप, हजुरको श्रीविग्रह, हजुरको ज्ञान सदैव हामीमाथि सदैव प्राप्ति भइरहोस् भन्ने उद्देश्यले पनि प्रतिष्ठाहरू हामीले गर्नुपर्ने हुने गर्दछ अथवा प्रतिष्ठा गर्नुपर्दछ। सम्भव भए त्यो प्रतिमामा षोडशोपचारहरूले आवाहनम, आसनम, पाद्यम, अर्घ्यम, आचमनम, पुनराजनम, दुग्ध, दधि, घृत, मधु, शकर, गन्ध, पुष्प, अक्षत, धूप, दीप, नैवेद्य यी नाना विविध प्रकारका उपचारहरू पनि हामीले पूजा गर्नुपर्दछ। यदि त्यो छैन भने, त्यति चिजहरू छैन भने जे छ त्यही चिजहरूले पनि भाव र श्रद्धासँग पूजा गर्दाखेरि पनि भगवान स्वीकार गर्नुहुने गर्दछ। त्यसैले षोडशोपचार अनुसार विविध प्रकारका चिजहरू, उपलब्ध चिजहरूलाई भगवानलाई समर्पण गर्ने, मनलाई शून्य बनाएर, मनमा यदि विचारहरू अन्य बाहिरी राग दोष भावनाहरू भयो भने त्यो कहिले पनि भगवान समक्ष स्तुति पुग्न सक्दैन। यो मनलाई शून्य बनाएर त्यो शून्यतासँग जोडिएको त्यो मूर्तिसँग हजुरले जोड्नुभयो भने अत्यन्त शुभ रहने गर्दछ। पहाड स्तोत्रहरूको पाठ गर्ने, यो दिनमा गणेश स्तोत्रहरूको पाठ गर्ने, गणेश अथर्व शीर्षको पाठ गर्ने, मङ्गल चौथीको व्रत कथा पनि पाठ गर्ने अथवा कथाहरू श्रवण गर्नाले पनि भगवान गणेशजीको विशेष गरेर कृपा हाम्रो जीवनहरूमा सदैव बनिरहने गर्दछ। यो दिनमा के कस्ता प्रकारका जपहरू गर्ने भन्ने कुराहरू पनि रहन सक्दछ। यो दिनमा भगवानको अत्यन्त प्रिय नाम ओम गजाननाय नमः, ओम गं गणपतये नमः। ग्रह शान्तिको निमित्त हो भने तपाईँले ओम भौमाय नमः पनि भनेर भन्न सक्नुहुन्छ भने अन्य प्रकारका जीवनहरूमा सारा सङ्कटहरूबाट हामीलाई निवार्नुहोस्, सारा हाम्रो जीवनहरूमा सुख शान्ति र रिद्धि र सिद्धि हामीलाई प्राप्ति गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको तपाईँले अवश्यमेव जप गर्नुपर्दछ। यो दिनमा यो दिनभरि नै भगवानको चिन्तन हुनुपर्दछ। तपाईँले बाहिरी विषय भावनातिर तपाईँले डुल्नु हुँदैन, तब मात्रै तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुन्छ। र यो गरिसकेपछि सायंकालीन समयमा पनि धूप दीप आरती सबै कुराहरू गरिसकेपछि साँझमा गणेशजीको पुनः पूजा गरिसकेपछि चन्द्रमा र मङ्गल ग्रहलाई समेत पूजा गरी अर्घ प्रदान गर्नु पर्दछ मित्रानी महानुभावहरू। र साथसाथै जुन चन्द्रमालाई पनि अनिवार्य रूपमा अर्घ प्रदान गर्नु पर्दछ। र अब त्यस्तै गरेर व्रतको साङ्गे अनि यस्तै गरिसकेपछि हाम्रो यो प्रातःकालीन समयदेखि सायंकालीन समयको व्रत भने पूर्ण हुने गर्दछ। अब व्रतको साङ्गे जसलाई उद्यापन भनेर भन्ने गर्दछौँ, कसरी गर्ने? व्रतको सामान्यतया साङ्गे सामान्यतया कुनै पनि मनोकामना पुरा भएपछि अथवा निश्चित अवधि जस्तै 21वटा मङ्गलबार व्रत बसेपछि गरिने गर्दछ। अथवा कुनै अभिष्ट कार्यहरू छ भने त्यो अभिष्ट कार्य सिद्धिको लागि तपाईँले म यो कार्यहरू पूर्ण भएपछि म भगवान म हजुरको पूजा गर्नेछु अथवा भन्ने कुराहरू गरेर यदि तपाईँले त्यो व्रत लिनुभएको त्यो पूर्ण भयो भने तपाईँले साङ्गे गर्न सक्नुहुन्छ। र साथसाथै गरेर त्यस्तै गरेर 21वटा जुन मङ्गल चौथीको व्रतलाई पुर्याएर तपाईँले पनि व्रतलाई पूर्ण गर्न अथवा साङ्गे गर्न सक्नुहुने गर्दछ। यसको साङ्गेको पनि केही विधि रहेको छ। जुन साङ्गेका दिनमा ब्राह्मणद्वारा गणेशजीको विशेष गरेर पूजन गरेर हवन आदि कार्यहरू गरेर पूर्णपात्र दान आदि कार्यहरू गरेर पनि यो दिनमा तपाईँहरूले जुन व्रतलाई हामीले साङ्गे गर्न सक्दछौँ। र साथसाथै परिवारका सबै सदस्य मिलेर आरती गरेर प्रसाद वितरण गरेर आफूले फलाहार ग्रहण गरी व्रतलाई हामीले उद्यापन गर्न सक्दछौँ मित्रानी महानुभावहरू। र साथसाथै व्रतले मनले यो व्रत गर्नाले, मङ्गल चौथीको व्रत गर्नाले सारा परिवारहरूमा सबै जुन चिताएको पुरा हुने र विघ्न बाधाहरू हट्ने र जीवनहरूमा सुख शान्ति र घरमा लक्ष्मीको आगमन, सुख शान्ति समृद्धिको आगमन पनि सदैव बनिरहने गर्दछ। त्यसैले यो पुण्य प्रदायक यो पावन कथा अथवा पावन व्रत रहेको छ। त्यसैले हर व्यक्तिहरूले गर्न उपयोगी, न महिलाले गर्ने मात्रै भन्ने होइन, न पुरुषले मात्रै गर्ने होइन, हर कसैले पनि यो व्रतलाई गर्दा निश्चल भावद्वारा गर्दा मन अवश्य कार्यहरू पनि सिद्धि र सफलता प्राप्ति हुने यो पावन कथाको अथवा पावन जुन चौथीको विशेष गरेर व्रतको विधि यही नै रहेको छ। यही विधि अनुसार तपाईँले पनि व्रत बस्नुहोला। तपाईँको जीवनहरूमा पनि रिद्धि सिद्धिका दाता, सुख शान्ति समृद्धि प्रदान गर्ने, विघ्नलाई हरण गर्ने विघ्नहर्ता भगवान गणेशजीको विशेष गरेर कृपा आशीर्वाद र अनुकम्पा सदैव बनिरहनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।